Hello and good morning बार्सिलोनाबाट है सबैलाई गुड मर्निङ, शुभ प्रभात। यहाँ चाहिँ अहिले बिहानको 7:30 भएको छ। अब यसो मर्निङ वाकको लागि निस्केको। आज आइतबार, आइतबार भएको कारणले गर्दाखेरि ड्युटी अलिकति कम छ, 12 बजेबाट छ भनौँ, कम छ भन्दा पनि। मौसम चाहिँ एकदम गर्मी छ, यी निलो आकाश टिलिकी टल्किया छ। अब रनिङ गर्नु जाने एकछिन, यसो एक्सर्साइज गर्ने, खुट्टा तन्काउने बिहानको। यस्तो छ वेदर चाहिँ। गर्मीले रातभरि निन्द्रा राम्रोसँग लाग्दैन, अनि सुतेको छ, सुतेको पनि पसिना खलखल्ने। गर्मी चाहिँ साह्रै गर्मी त होइन, ठिक ठिकै हो, पोखराको जस्तै गर्मी सेम वेदर हेर्दा चाहिँ। अनि के सुतेर बस्नु र भनेर उठ्दै यहाँ नजिकै पार्क छ, त्यो पार्कमा आएर कहिले 4 किलोमिटर, कहिले 5 किलोमिटर, 6 किलोमिटर कुद्दै गर्दाखेरि चाहिँ अझ हल्का आजकल चाहिँ बानी परेर भ्याउँदिने रहेछ त्यही टाइममा चाहिँ। अनि झन् यता त अहिले चाहिँ छिटो उज्यालो हुने, राति अबेला रात पर्ने भएको कारणले गर्दाखेरि निन्द्रा छिटो खुल्दो रहेछ। यस्तो छ। अब यहाँ पार्कमा, यहाँपट्टि पार्कमा गएर यहाँ माथि यो तर यहाँ पनि मेट्रो लाइन छ, त्यसको माथिपट्टि पार्क छ, मजाले दौडिने। यस दौडिने ठाउँ चाहिँ गजब छ, थुप्रै मान्छेहरू आउँछन् दौडिनको लागि। यस्तो लिफ्टको पनि सुविधा छ यहाँ तलमाथि हुनुको लागि। यहाँ सारा रा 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 पराएको देशमा हाम्रो देशमा झुलुङ्गे पुल बनाउँदै ठिकै हुनुपर्ने, के गर्नु, अर्को देश हेर्ने बस्नु भएको बाहेक विकास भएको हेर्नु बाहेक अरू के उपाय छ र। अब यहाँ कुद्नुपर्छ एकछिन। यस्तो छ यहाँ कुद्ने ठाउँ मजाको, यस्तो छ यताबाट एकछिन कुद्नुपर्छ। बुढाबुढीहरू पनि वाकिङमा आउँछन् यहाँ, नेपालीहरू पनि आउँछन् कुद्नलाई यहाँ। ऊ परबाट यता परसम्म कुद्ने मेट्रो लाइनमा। ओके, आजको अब एक्सर्साइज सुरु गर्नुपर्छ है त। यस्तो पार्क छ यहाँ चाहिँ, मजाले एक्सर्साइज गर्नु मिल्छ। पुरै सरकारले व्यवस्थित गरिदिएको छ। यस्तो दौडिन्छ यहाँनिर। गाडी आउँछ, सरसफाइ गर्ने गाडी आउँछ, डेली सफा गर्ने आउँछ गाडी। परबाट दौडिँदै दौडिँदै आउँछ गाडी, नगरपालिकाको गाडी आउँछ, सरसफाइ गर्छ, जान्छ। मान्छेहरू आउँछन्, सफा गर्दै गर्छन्। ए कुकुर चराउन आउँछन्, बच्चाहरू खेलाउन आउँछन् मान्छेहरू, कोही एक्सर्साइज गर्न आउँछन् होइन। मजाले बस्ने ठाउँ बनाइदिएको छ, टेबलहरू राखिदिएको छ। यो फुलहरू अब उ भइसक्यो, ओइलाइसक्यो। अब यस्तो मजाले फुलेको थियो। वेदर यस्तो छ। ए गोन्थली त हेर्नु नि रहेछ भा। मजाले यहाँ बसेछन्, गफ गर्दैछन् कोहीले, बुढाबुढीले। यहाँ बच्चाहरूलाई खेलाउनु ल्याउँछ अहिले यहाँ चाहिँ। कु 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 कु। ल, 8-5 किलोमिटर दौडेर अब यहाँ एक्सर्साइज गरेर घर फर्किने हो। गर्मी छ गर्मी। 5 किलोमिटर डन। अब यहाँ एकछिन बारतिर झुन्डिने, सेटअप गर्ने। हाम्रो जेठान साहब पुरा दिँदै हुनुहुन्छ उहाँ। अनि यताङ्गी हाम्रो अनि यहाँ पल्लोपट्टि भैया दिँदैछन्। अब यो बाटेर झुन्डेर घरतिर जाने हो। ल, अब ब्रेकफास्ट खाने हो गोदाको हिसाबमा। ल, खानासाना खाएर ड्युटीतिर हिँड्यो अब लखर लखर। आज चाहिँ आइतबार, आइतबार भएको कारणले गर्दाखेरि 12 बजेबाट ड्युटी सुरु हुन्छ। त्यही भएर 1 घन्टा ढिलो आज चाहिँ ड्युटी हिँडिँदैछ। घाम चरक्कै लागेको छ, घाम चाहिँ मजाले लागेको छैन, हरियाली। यहाँको चाहिँ बाटोहरू चाहिँ यस्तो मजाको छ कि, के अरे दायाँ र बायाँ चाहिँ पुरै रुखहरू लागेको, अनि बिचमा चाहिँ बाटो, गाडीको बाटो, साइडमा चाहिँ यसरी हिँड्ने ट्र्याक बाटो क्या, यस्तो यस्तो मजाको। अब 5 घन्टा त्यो 4 घन्टा त्यो काम गर्ने, त्यसपछि फेरि ब्रेक हुन्छ, फेरि 4 घन्टा रेस्ट, घर आएर फेरि 4 घन्टाको लागि जाने। स्पेनको बार्सिलोनामा चाहिँ रेस्टुरेन्ट लाइनहरू चाहिँ प्रायः यस्तै हुने गर्छ। अलिकति पुरानो पुरानो मान्छेहरूको चाहिँ सरर हुन्छ, नत्र भने प्रायःको चाहिँ त्यस्तै हुन्छ, बिचमा ब्रेक हुने के। भएपछि चाहिँ एउटा हिसाबले राम्रै फाइदै छ, एउटा हिसाबले खै अलिक झिझिराने जस्तो हुने जस्तो त्यस्तो छ नि। एउटा हिसाबले चाहिँ फाइदाको हिसाबले चाहिँ मजाले रेस्ट गर्नु पाइन्छ बिचमा, खासै दुःख भयो जस्तो हुन्न। तर फेरि अब दुइटा काम गर्नु मन लाग्यो भनेदेखि चाहिँ यति गर्नु चाहिँ नपाइने के, त्यो समस्या एउटा यस्तै छ। सन्तुष्टि ठुलो कुरा हो, सन्तुष्टि भन्छु के अरे। तर पैसा दिँदा त अब लोभ त लाग्छ नै लाग्नु, तर अहिलेसम्म चाहिँ दुइटा काम गरिएको छैन, एउटै काम गरिएको छ, ठिकै छ अहिलेसम्मलाई। धेर कति 5 महिना भयो काममा लागेको पनि, यस्तो मजाको क्या, शीतल आनन्द आउने रुखहरू लागेको होइन। यस्तो मजाको। यहाँ माथि हो म दौडिने भ्यानमा। आहा, चिसो हावा, आनन्द छ हिँड्ने चाहिँ। कोही बेला त हावै चल्दैन र कहाँ घुम्म परेर बस्छ। कोहीले भर्खर गुन लाउँदैछन्, कोहीले अस्ति नै हुर्काएर नै गइसक्यो, चराचुरुङ्गीले नि के हो के हो। हिँड्नु चाहिँ आनन्द आउने ठाउँ छ। पार्कमा थुप्रै मान्छेहरू हुन्थे, गर्मीले गर्दाखेरि मान्छे छैन, सुनसान छ यता। गर्मी लगाएर अहिले त मान्छेहरू त्यति नहुने, फेरि घुम्ने मान्छेहरू पनि हाल त फेरि पार्क उता प्लाया, यहाँ चाहिँ प्लाया भन्छ यहाँको भाषामा, बिचतिर सी साइडतिर जान्छन् कि आजकल चाहिँ मान्छेहरू जाँदो रहेछन् अब, त्यही भएर त्यति साह्रै मान्छे नहुने। आज शनिबार, आइतबार, यताको बाटो बन्द, यता मान्छेहरू आउँदैछन् घुम्दैछन् होइन। यताको बाटो बन्द गरेर पुरा यस्तो छ, यता पनि बाटो बन्द गरेर गर्दैछ। ओके, बाटो क्रस गरौँ। अब यहाँबाट मेट्रो चढेर जानुपर्छ। फाइदा यही छ, यहाँ मेट्रोले एक महिनाको कार्डले चाहिँ लगभग 23 रुपियाँको कार्डले चाहिँ मजाले मेट्रो र बस एक महिनासम्म चढ्न पाइन्छ। अनलिमिटेड बस पनि चल्छ, मेट्रो पनि चल्छ, कोही कोही ठाउँमा चाहिँ यस्तो फेनिकुलर भन्छ यहाँ, हो त्यो पनि चल्छ। अलिअलि भाषा टिपिँदैछ, यस्तै छ हो। ल सुरुङ मार्गतिर पस्यो, यस्तो भित्र सुरुङ मार्ग। अब यता पस्यो, अब मेट्रो चढ्ने। यसरी यो कार्ड यहाँ हाल्ने, अनि बल्ल यो खुलिन्छ अनि जाने। अब मेरो मेट्रो चाहिँ 1 मिनट, 1.5 मिनट, 1 मिनट 10 सेकेन्डभित्र छ, ट्याक्कै टाइममा आउँछ फेरि।
है, टाइम हेर्नुहोस् है, ट्याक्क टाइममा आउँछ। तल जाने अब। सुरुङमार्ग भित्र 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 सुरुङ पनि यस्तै छ अहिले मेट्रो लाइन पनि। अब 40 सेकेन्ड गयो, अब यहाँ मेट्रोको गाडी आउँछ। 30 सेकेन्ड बाँकी छ अब। यस्तो हिँड्दो रहेछ लाइन, यस्तो 30 सेकेन्ड, 20 सेकेन्ड बाँकी अब। आयो अब। ट्याक्क मेट्रो सर आयो। अब झर्न गर्ने हो। झऱ्यो। अब फेरि यहाँ अटोमेटिक सिस्टम छ, खुल्जा सिमसिम। हरेक ठाउँमा लिफ्ट अनि हिँड्ने बाटो आफ्नो खुसीले। काम गर्ने रेस्टुरेन्टको ठाउँतिर आइयो। रेस्टुरेन्ट छेउछाउतिर भएको यो बिल्डिङहरू, यता मेट्रो लाइन होइन, बिल्डिङ यस्तो छ नि, होटल रेस्टुरेन्टहरूको लागि। अब रेस्टुरेन्ट नजिकै आइपुग्यो। अब काममा जानुपर्छ। यस्तो राम्रो बाटो छ कि हिँड्ने बाटो, च्याट्ट बिचमा यस्तो ठुलो बाटो छ हिँड्ने, साइड साइडमा गाडी गुड्ने ठाउँ। यो चाहिँ चर्च होइन, यस्तो मजाको आनन्द आउने। जस 10-15 मिनट हवादै आइन्छ। यो रुखको छहारीमा शीतलता आउनुको लागि नि काम गरिन्छ। तल तल चाहिँ रेस्टुरेन्टहरू भएको, माथि तल चाहिँ कोही बाल्कनी। ओके, ल अब रेस्टुरेन्टमातिर छिर्नुपर्छ है त। ल 4 बज्यो, 4 बजेको ब्रेकपछि फर्किँदै घरतिर। अब फेरि 4 घन्टा रेस्ट, त्यसपछि फेरि 8 बजे काममा गएर फेरि 12-1 बज्छ घर फर्किँदा रातिको। वेदर हेर्नु, वेदर यस्तो क्लियर छ, त्यही भएर घाम भएछ। न्युजहरूमा युरोपतिर खतरा गर्मी भएछ अरे भन्ने पुरै न्युजहरू आएको देखिन्छ। पहिला पहिलाको भन्दा अहिले चाहिँ अलिकति गर्मी भएको हो। बार्सिलोनामा चाहिँ हावा चलिरहेको छ अरे, त्यही भएर खासै त्यति साह्रै गर्मी त छ, तर त्यस्तो साह्रै एकदमै रोडहरू पग्लिने भन्ने जस्तो न्युजहरू चाहिँ छैन, अवस्था चाहिँ छैन। यो अरू ठाउँमा चाहिँ, स्पेनको अरू ठाउँमा चाहिँ एकदमै गर्मी भएर डढेलो सढेलो लागेको छ अरे भन्ने सुनिन्छ अरे, न्युजहरू आएको देखि सुनिन्छ। स्पेनको बार्सिलोनामा चाहिँ ठिकै छ भन्नु पऱ्यो। आजको कामको कुरा गर्दाखेरि राम्रै भयो, काम राम्रै भयो, पाहुनाहरू पनि राम्रै आए। भ्यानमा गएर कपडा अर्कै लगाएर गएको, अहिले बेलुका अर्कै कपडा लगाएर आउनु परेछ। किचनभित्र काम गर्ने, गर्मीले पुरै पसिना आएर भिजेर कपडा फेरेर आएको अवस्था यस्तै छ, यस्तै चलिरहेको छ होइन। मौसम चाहिँ राम्रै छ, ठिकै छ, साह्रै गर्मी पनि छैन, साह्रै उस पनि छैन। यतातिर चाहिँ मेट्रोबाट झरेर टुइँका टुइँ हिँडेर जस खुट्टा तन्काउँदै 7 मिनट जतिमा चाहिँ कोठामा पुगिन्छ। बाटो बाटो यसो हेर्दै हिँड्दै गरिन्छ अरे, यस्तो छ यहाँको घरहरू। बाटो बाटोमा रेस्टुरेन्टहरू छन् अरे, यस्तो पछाडिपट्टि होइन।
कपाल मिलाउनु पर्ने भइसक्यो फेरि। महिना महिनामा कपाल काटेर कहाँ हुन्छ यार, 10-10 युरो सकिन्छ यार महिना महिनामा। यस्तै छ स्पेन बार्सिलोनाको हालखबरहरू। काममा जाने आउने, अब फेरि भोलि छुट्टी, भोलि र पर्सि छुट्टी हुन्छ, समय कटेको थाहै नहुने। यता चाहिँ मेट्रो लाइन, यता चाहिँ मेट्रो लाइन छ। यता झर्नु पनि सकिन्थ्यो, तर मलाई चाहिँ हिँड्नु मन लाग्छ त्यही भएर झरेर हिँड्दै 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 आइन्छ यतातिर। यहाँ समाएर झरे पनि हुन्छ, अलि नजिक त पर्छ, तर ए भनेर च्याट्ट लगाएर हिँड्दै फ्रेस हावा खाँदै कोठाभित्र गुम्सेको गुम्से किचनभित्र होइन, गुम्सेको गुम्से हुन्छ। तर बाहिर निक्लेर हिँड्यो पो फ्रेस हावा खान पाइन्छ होइन, स्याट्ट लगाएर। यहाँ मजाको रुखहरू छन् यहाँ बाटो बाटो, यस्तो मजाले बाटो बाटो रुख लगाएको कि अन्दरमा हिँड्ने, माथि चाहिँ यस्तो साइड साइडमा चाहिँ रुखहरू लगाएको। यो चाहिँ लोकल बाटो अरे, आउँछ कहिले कहिले गाडी आउँछ, नत्र खासै माथि त्यसरी आउँदैन। यस्तो मजा हावा चलेछ आज त मजाले। हिजो त फेरि चलेको थिएन, कहिले चल्छ कहिले चल्न, यस्तै छ। शिरशिर हावा, शिरशिर हावा सिख देउराली भन्ने गीत थोकरै। अब उहाँ गाउँतिर मेला लगाएर रमाइलो गर्नु लाग्छन् रे अहिले नि। आफू त काममा जाने आउने, काममा जाने आउने। तर जीवनको यो यात्रामा यसको पनि छुट्टै मजा रहेछ है। म नेपालमा भन्दाखेरि अब यस्तो रेगुलर काम गरिएको थिएन, टाइमहरू एकदमै बोरिङ जस्तो होइन, एउटा हिसाबले पैसा पनि नहुने, काम नै नहुने, उनी नहुने जस्तो हुन्थ्यो। यहाँ चाहिँ अलिअलि पैसाहरू त्यस्तो पाइ चलाउ हुने, अनि त्यहाँबाट फेरि के अरे आफूले चाहेको कुराहरू किन्न सकिने, खान सकिने, दिन सकिने गर्दाखेरि चाहिँ मजा आउँदो रहेछ हौ। अनि कहिले कहिले कामको माथि दुःख हुँदा त फेरि साह्रै दुःख त होइन, त्यस्तो काम साह्रै दुःख त होइन यो काम, मलाई त्यस्तो साह्रै दुःख भनेर जस्तो त लागेको छैन है। महिना महिनामा तलब झर्दा त मजा आउने रहेछ, आनन्द खुसी लाग्ने क्या। अहिले साथी बोलौँ भने फेरि बाटोमा फेरि कोही केस बस्ला जस्तो लागेको कि माठा माठा बोलेको। महिना महिनामा तलब आउँछ, काम गऱ्यो, हप्ताको 2 दिन छुट्टी हुन्छ होइन, 5 दिन काम गऱ्यो। समय त यति छिटो गएछ कि 8 महिना भइसक्यो आएको। यस युरोपियन लाइफ स्टाइल चाहिँ आफ्नो लागि चाहिँ राम्रो छ, रमाइलो छ। यसो छ यहाँ चाहिँ राम्रो बादल, यतातिर राम्रो बादल, बादल। ल यो आज चाहिँ यो मोबाइल, आजको मेरो यो भ्लग चाहिँ लेटेस्ट मोबाइलबाट बनाएको छु होइन। कस्तो आएछ होला होइन, र सायद पहिलाको भन्दा बेटर आएको छ होला, राम्रो भएको छ होला जस्तो लाग्छ। किन भन्दाखेरि किस्तामा चाहिँ यस फर्स्ट टाइम है लाइफमा भनौँ न, यो उमेरसम्ममा फर्स्ट टाइम चाहिँ आफ्नै पैसाले चाहिँ मोबाइल खरिद गरिएको छ। खरिद गरिएको छ भन्दा नि अब यस किस्तामा लिइएको छ, एकदमै क्यास फुल पेमेन्ट गर्नु त गरिएको छैन होइन, किस्तामा लिइएको छ। नत्र भने कोही आफ्नो मान्छेहरूले, सब प्रायः जस्तो आफ्नो मान्छेहरूले दिइराखेको थियो कि मलाई चाहिँ मोबाइलहरू चाहिँ। फेरि होला छ सातवटा त फेरियो कि, 6-7वटा मोबाइल फेरियो होला। त्यो मोबाइलहरू चाहिँ सबै कोही फुपूहरूले, कोही कान्छा बाले, कोही दिदीहरूले, कोही बाबाले नै किनिदियो हो पहिलातिर। गर्दाखेरि आफूले चाहिँ मोबाइल किनिनँ है, आफ्नो पैसाले कमाइ नै नभएपछि के के कहाँबाट किन्ने होइन। र अहिले चाहिँ यो मोबाइल चाहिँ जुन चाहिँ भिडियो बनाएको छ, यो मोबाइल चाहिँ टक्क लगाएर चाहिँ किस्तामा लिइएको छ। अब ट्याक्क लगाएर भ्लग सलग बनाएर यही मोबाइलबाट उठाउने भनेको गाँठे खै उठ्छ कि उठ्न र हो, कोही मान्छेले हेर्दैन हेर्दैन यार भ्लग यार। खेर तर केही छैन। यो मेरो चाहिँ सबै मैले भ्लगहरू बनाउनुको कारण चाहिँ आफ्नो मेमोरीको लागि हो खास गरेर है, विशेष गरेर। ए यहाँ बिल्डिङहरू हेर्नुहोस्, सबै एपार्टमेन्ट टाइपको बिल्डिङहरू यस्तो छ। मेरो त अब यहाँ हेर्दा पल्लोपट्टि छ म बस्नेको चाहिँ ठिकै छ, यस्तै छ भन्दै आजको मेरो यो छोटो मिठो यस्तै छ। जस युट्युबमा अलि राम्रो भ्लगहरू चाहिँ दृश्यहरू चाहिँ देखाउनु पाएको छैन। छुट्टीको समयमा कतै गइएछ भने फेरि छुट्टी किसिमको अलि राम्रो के अरे दृश्यहरू अनि भ्लग रे क्लिप्सहरू, भिडियो क्लिप्सहरू देखाउने छु भन्दै आजको मेरो यो छोटो मिठो होइन एउटा भ्लग चाहिँ अन्त गर्छु। मेरो घर पनि आइहाल्यो यहाँ नजिकै होइन, यो साइडमा छ म बस्ने घर चाहिँ। भन्दै सबैलाई धेरै माया सम्झना साथ है त। ओके, बाई बाई, छट्के सलाम।